दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। भर्खरै स्थानीय तहको निर्वाचन सकिएको छ र स्थानीय तहको निर्वाचनपछि पार्टीहरूले आफ्नो जित वा हारको समीक्षा गरिरहेका छन्। यही क्रममा आज हामी नेकपा एमाले भित्रको जित हारका विषयमा समीक्षा गर्नेछौँ। आज समीक्षाका लागि हामीसँग नेकपा एमालेकी सचिव गण्डकी प्रदेश इन्चार्ज पद्मा कुमारी अर्याल हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी गण्डकीमा एमाले जितेको वा हारेको विषयमा बढी चर्चा गर्नेछौँ। त्यसैगरी देशभरको रिजल्टबाट एमाले कति सन्तुष्ट छ यस विषयमा पनि संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
नेकपा एमाले यसपालि देशभरि नै क्षति बेहोर्यो। क्षति अलिकति कम बेहोर्नेमा तपाईँ इन्चार्ज भएको गण्डकी प्रदेश रह्यो। गण्डकी प्रदेशमा पनि अघिल्लो पल्ट 39वटामा तपाईँहरूले जित्नुभएको थियो भने यसपालि 35वटामा झर्नुभयो। भनेपछि यो नतिजाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पहिलो नम्बरमा पहिलो पटक अघिल्लो पटक 39 होइन, पहिलो पटक पनि 35 हो, अहिले पनि 35 हो, प्लस 4वटा प्रमुख उपप्रमुख अहिले प्लस गरेका छ हामीले।
हजुर हजुर
प्रमुख हारेको उपप्रमुख सहित जितेको चाहिँ फेरि प्लस 4वटा छ।
हजुर
त्यसैले गण्डकीकै कुरा गर्दा सिटको हिसाबले पनि अघिल्लो पटकभन्दा कम भएनौँ, मतको हिसाबले पनि अघिल्लो पटकभन्दा कम छैनौँ।
हजुर
अब गण्डकी प्रदेशको मात्रै कुरा गर्दा हामी असफल पनि भएनौँ, अब बढाउन सकेनौँ, सिट बढाउन सकेनौँ भन्ने हिसाबले कुरा गर्ने होला, यथास्थितिमा सिट राख्न सक्यौँ।
हजुर।
र अहिलेको जुन देशव्यापी रिजल्ट आइरहेछ त्यो हिसाबले गण्डकी सन्तोष गर्न सकिने, नबिग्रेको ठाउँ भनेर भन्न सकिने, गठबन्धनले प्रभाव नपारेको, पार्टी विभाजनले प्रभाव नपारेको भनेर मूल्याङ्कन गर्न सकिने गरी हामीले स्थापित गऱ्यौँ।
यति भनिरहँदा पनि यो सबै 35वटा पालिकाको रिजल्टलाई छायामा पार्ने गरी पोखरा महानगरपालिका त यहाँहरूले गुमाउनु भयो, जसलाई एमालेको गढ पनि भनिन्थ्यो र एमाले देशभरिमा कुनै महानगरपालिका पनि नजित्दा एउटा त्यो जितिन्छ भन्ने आत्मविश्वासका साथ चुनावमा पनि गएको थियो। त्यो चाहिँ कसरी हार्न पुग्यो?
ठिक हो। अब पोखरा महानगरपालिकाको रिजल्ट भनेको अनपेक्षित आएको छ।
हजुर
यसले अलिकति शोचनीय ठाउँमा पुर्याएको छ र यसलाई सूक्ष्म ढङ्गले समीक्षा गर्नुपर्छ भन्ने छ।
हजुर
अहिले स्थानीय रूपमा वार्ड वार्डका समीक्षाहरू हुँदैछन्। त्यसपछि सम्बन्धित कमिटी जसले निर्वाचन हाँकेको थियो महानगरपालिका, त्यसले पनि आफ्नो ठाउँबाट समीक्षा गर्ला।
हजुर
त्यो भइसकेपछि जिल्ला हुँदै प्रदेशमा आइपुग्दा तलाका प्रतिवेदनका आधारमा अनि प्रदेशको ठाउँबाट हेर्दा हामीले के देख्यौँ, हामीले के विश्लेषण गऱ्यौँ, हाम्रा निष्कर्षहरू के हुन्, ठम्ब्याइहरू के हुन् भन्ने कुरा फेरि प्रदेशको तहमा आउँदाखेरि हामी समीक्षा गरौँला।
हजुर
यो पार्टीभित्र आन्तरिक ढङ्गले समीक्षा गर्ने समय नै बाँकी रहेको त्यो प्रक्रिया नै भएको हुनाले अहिले मैले ठ्याक्कै कारण यो यो हो भनेर अहिले मैले बताउन सक्दिनँ, किनकि म आफूलाई एक खालको लागेको भए पनि जो समीक्षा गर्ने निकायहरू हुन्, जो चुनाव परिचालन गरिरहेका थिए, उनीहरूको ठाउँबाट समीक्षा भएर आओस्, त्योभन्दा पहिले नै बोल्नु भनेको त्यो त्यति उपयुक्त हुन्न भन्ने लाग्छ।
हजुर हजुर
त्यसैले महानगरपालिकाको रिजल्ट भनेको अनपेक्षित हो। हामीले हारिन्छ भन्ने सोचेका थिएनौँ। जब गठबन्धन अलिकति कसिलो ढङ्गले आयो, पहिले अलिकति गठबन्धन फितलो हुन्छ कि भन्ने पनि थियो एक खालको आकलन।
हजुर हजुर
गठबन्धन फितलो हुँदा के, गठबन्धन कसिलो हुँदा के, यो दुवै ढङ्गले हामीले आकलन गरेका थियौँ।
हजुर।
हाम्रो आकलन फेल खाएको छ। त्यसका कारणहरू के के होलान् भन्ने कुरा हामी समीक्षाबाटै पछि बाहिर ल्याउँछौँ।
धेरै ठाउँ निर्वाचन भयो, धेरै ठाउँको निर्वाचनमा एमाले दोस्रो पार्टी बन्यो, अघिल्लो वर्षभन्दा धेरै क्षति बेहोर्नु पर्यो र प्लस पोखरा महानगरपालिका पनि यसैभित्र समेटियो। यो हारलाई नेताहरूले चाहिँ अन्तर्घातको लेप लगाउने गर्नुभएको अहिले देखिन्छ। आत्मसमीक्षा गर्नुपर्ने होइन खासमा तपाईँहरूले?
यसमा दुवै कुरा छ। एउटा कुरो हाम्रो पार्टीको आन्तरिक जीवनमा यो निर्वाचनमा अलिकति अनुशासनहीनता, अराजकता, गत प्रवृत्ति पनि हाबी भएर आए।
हजुर
त्यो प्रकट भएकै छन्, विभिन्न ठाउँमा प्रकट भएकै छ। यो मुलुकभरिकै यस्तो खालको स्थिति देखा पर्यो। एक दुई ठाउँको भएको भए स्पेसल यहाँको निम्ति यस्तो गरेछन् के अरे भन्नुहुन्थ्यो, होइन, यहाँकै निम्ति अब कहीँबाट जोडिएर नेताहरूले यो गरे क्या भन्ने ढङ्गले जानुहुन्थ्यो। मुलुकभरि नै तत्त ठाउँहरूमा एक ढङ्गले यो खालको गतिविधि पार्टीभित्रको आन्तरिक जीवनमा देखिएको छ र यो के कारणले भयो भन्ने कुरा हामीले समीक्षा गर्न जरुरी छ।
हजुर
यो पार्टीले नै आफ्नो हिसाबले आन्तरिक हिसाबले समीक्षा गर्छ भन्ने कुरा हो। अब दोस्रो भनेको जुन खालको गठबन्धन हो, स्वाभाविकले गठबन्धन छ भनेपछि धेरै एकै ठाउँ छन्, एमाले एक्लै छ, अरू सबै एक ठाउँ छन् भन्दा मनोविज्ञान जनताको के हुँदो रहेछ, जित्ने त यही हो नि, होइन, जो धेरै छ उसैले जित्छ नि भन्ने भएर जित्ने त यही हो नि भन्दा थोरै साइकोलोजिकल्ली यसले प्रभाव पार्दो रहेछ भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
त्यसैले गठबन्धनको केही न केही प्रभाव रह्यो, रहेन भन्ने कुरा भएन।
हजुर।
अब अरू कुरा, अहिले यो निर्वाचनमा ठुलो सङ्ख्याका नयाँ मतदाता थिए, है।
हजुर।
नयाँ मतदाताको मनोविज्ञान के छ कसैले आकलन नै गरेका थिएन।
हजुर।
यो तटस्थ मत भनेको कस्तो हो भने नि, तटस्थ मत भनेको जित्ने खोज्ने मत हो, कसले जित्छ भनेर, को ठुलो छ भन्ने कुनै विचारको हिसाबले त आउँदैन नि।
हजुर।
यस्तो खालको एउटा तरल खालको मत, तटस्थ खालको तरल खालको मत जुन कि अलिकति हुरीले प्रभाव पार्ने हो, हावाले प्रभाव पार्ने हो, त्यो खालको मत पनि राम्रै सङ्ख्यामा थियो।
हजुर। हजुर। हजुर।
त्यो कता जान्छ भन्ने कुराको खास यकिनै थिएन, किनकि पहिलो पटकका भोटर थिए तिनीहरू, योभन्दा अगाडि संलग्न थिएनन्। अब अर्को कुरा के हो भन्नु होला भने स्थानीय चुनाव भनेको विचारको आधारमा भएन।
हजुर।
अहिलेको निर्वाचन कुनै विचारको आधारमा भयो? लोकतन्त्रमा पार्टीहरू त विचारको आधारमा निर्माण हुने हो नि।
हजुर।
त्यसैले निर्वाचन भनेको विचारको प्रतिस्पर्धाको चिज हो नि। विचारको प्रतिस्पर्धा जनताको बिचमा लगेर अनुमोदित गराउने चिज हो निर्वाचन भनेको।
हजुर।
आज कुनै विचारको प्रतिस्पर्धा भएन, सबै आचार विचार एकै ठाउँ भएर कुनै विचारको प्रतिस्पर्धा भयो? पूर्व पश्चिम उत्तर दक्षिण फड्केका कुनै आइडियोलोजी नमिल्नेहरू, फरक फरक विचारधाराका मान्छेहरू पनि एकै ठाउँमा, ती पार्टीहरू एकै ठाउँमा उभिएपछि यो विचारको निर्वाचन भएन, अचारको निर्वाचन भयो कि कुनै विचारको निर्वाचनै भएन।
हजुर।
त्यसैले मैले यति तिन चारवटा कुराको आधारमा के भन्न खोजेको छु भन्नु होला भने अहिलेको यो निर्वाचनको रिजल्टको आधारमा को ठुलो को सानो भन्न सक्ने आधारै बनेन।
हजुर।
को ठुलो को सानो भन्ने फैसला गर्नको निम्ति फरक फरक विचारका मान्छेहरू सिङ्गल सिङ्गल लड्न पर्थ्यो।
हजुर।
अनि बल्ल विचारको चुनाव हुन्थ्यो र कुन विचारलाई जनताले अनुमोदित गरे, कुन ठुलो भयो कुन सानो भयो भन्ने कुरा फैसला हुन्थ्यो। पाँचवटा एकै ठाउँमा लडेर प्राप्त गरेको सिट र एक्लै लडेको सिटमा एमाले हार्यो भन्ने निष्कर्ष निक्लिन्छ? कसको कति सिट भाग लगाइदिने? सबैले सबैलाई भोट हाले होइन उहाँहरू। त्यसैले यसको आधारमा कुन पार्टी ठुलो भयो कुन पार्टी सानो भयो, कसले जित्यो कसले हार्यो भन्ने कुराको निर्केल हुनै सक्दैन। यो विचारको चुनाव होइन। विचारको चुनाव भएको भए फरक फरक ढङ्गले आफ्नो आफ्नो ठाउँबाट उठेर चुनाव लडेको भए कसको हैसियत के हो भन्ने कुरो यकिन हुन्थ्यो। हामी त्यही चाहन्थ्यौँ। यो निर्वाचन मार्फत सबैले आफ्नो भुइँ बुझ्ने, आफ्नो धरातल बुझ्ने, आफ्नो हैसियत बुझ्ने हुनुपर्छ भन्ने नेकपा एमालेको कुरा थियो।
हजुर।
त्यो हामीले चाहँदा पनि भएन। त्यसैले आफ्नो भुइँ आफ्नो धरातल पत्ता लागेको त एमालेको मात्रै हो, अरू पार्टीको त कति हो भन्ने कुरा यकिन गर्ने कुनै आधारै छैन।
त्यही त।
माओवादीले प्राप्त गरेको मत कङ्ग्रेसको मत पनि हो, अरू गठबन्धनभित्रकाको मत पनि हो। कङ्ग्रेसले प्राप्त गरेको मत माओवादीको मत पनि हो, समाजवादीको पनि हो, अरू प्लस गठबन्धनभित्रका दलहरूको पनि मत हो। त्यसैले काङ्ग्रेसको मत कति हो भन्ने यकिन भएन, एमालेको मत कति हो भन्ने कुरा यकिन भयो। एमाले बाहेकको अरूको यकिन हुन नसकेको अवस्थामा आज यो मुलुकको शक्ति सन्तुलनको अवस्था के हो भन्ने कुरा विचारको आधारमा हामीले गर्नै पाइएन। यो एउटा परिस्थितिले मैले ठ्याक्कै विश्लेषण गरेर एमाले कमजोर भयो नि भन्ने ठाउँमा जान सकिन्न। यति धेरै प्रतिकूलताका बिचमा, यति धेरै दलहरूको मिलेर प्रतिस्पर्धा गरिरहँदा पनि आज पनि हामीले देखिरहेछौँ जनमतको हिसाबले नेकपा एमाले जति जनमत प्राप्त गर्यो त्यो भनेको पहिलो जनशक्ति नै बन्यो। पहिलो जनमत प्राप्त गर्ने शक्ति कुन भन्दा नेकपा एमाले भन्ने ठाउँमा त पुग्यो नि त, एक्लै लड्दा पनि त्यो। अब सिटको हिसाबले हामी अलिकति तल पऱ्यौँ, सिटको हिसाबले अलिकति तल पऱ्यौँ। त्यसको कारण के हो भन्ने कुरा दुनियाँले बुझिया छ, दुनियाँले जानेको छ। उही गाउँमा सोझो हिसाब भन्ने हुन्छ नि, त्यो सोझो हिसाबले पनि को को मिलेर आएको थिए गाउँमा, को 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 गठबन्धन थियो भन्ने जनता भोट हाल्ने थाहा पाएको छैन, पाएको छ नि। त्यसैले एमालेको पराजय होइन। मैले फेरि ठोकेर भन्छु, यो निर्वाचनको रिजल्टलाई हेरेर परिणामबाट नेकपा एमालेको पराजय हो, नेकपा एमालेको लोकप्रियता घटेको भनेर भन्ने कुनै आधारै छैन। जनमतको हिसाबले लोकप्रियता बढाएको छ बरु।
यो त कहिलेकाहीँ हामी खेलाडीहरूले हार्दाखेरि भन्छौँ नि, जितेन खेल तर मन जित्यो भने जस्तो निर्वाचनमा पनि मुख्य कुरा त परिणाम हो। तपाईँले कति सिट जित्नुभयो भन्ने कुराको हिसाब पहिलो कुरा हो, तपाईँले कति मत ल्याउनु भयो त्यो दोस्रो कुरा हो, होइन? हामीले एमाले मत कम ल्याएको त हामीले देखिरहेको छौँ नि त, अर्थात् एमाले कम सिट जितेको देखिन्छ नि, जनताले पनि देखाएको छन् नि त। सत्य यही हो। यो सत्यलाई उल्ट्याउनका लागि एमालेको स्ट्राटेजी के हुन्छ अब?
वास्तवमा सत्य पनि त्यो होइन भन्ने हो मेरो जिकिर है।
हजुर
जिकिर सत्य पनि त्यो होइन। आज जति सिट काङ्ग्रेसको नाममा लेखिएको छ, माओवादीको नाममा लेखिएको छ, एबिसिडीको नाममा लेखिएको छ, उहाँहरू एकल लडेर ल्याएको होइन। त्यसैले सत्य पनि त्यो होइन। फेरि अब आउने चुनाव पनि हुँदैछ त्यही है, हुँदैछ त्यही, उहाँहरूको गठबन्धन टुट्नेवाला त छैन।
हजुर।
त्यसैले हामी के गर्छौँ भन्ने कुरा हामी स्पष्टताका साथ लोकल इलेक्सनमा जे गर्यौँ त्यही गर्छौँ। हामी आफ्ना विचार लिएर, आफ्ना कार्यक्रम लिएर जनता बिचमा जान्छौँ।
हजुर।
आवधिक निर्वाचन हो, सरकारले कहिले घोषणा गर्छ त्यो सरकारको कुरा हो। हामी प्रतिस्पर्धाको निम्ति तयार छौँ।
जस्तो नेकपा एमालेमा लामो समय गुट उपगुटको लडाइँ भयो, त्यसबाट एउटा समूह छुट्टिएर जाँदाखेरि अहिले यो क्षति बेहोर्नु परेको पनि सत्य हो। त्यो समूहलाई फर्काउनका लागि पनि नेकपा एमालेलाई यो परिणामले चुनौती दिएको छ कि छैन?
के फर्काउनुहुन्छ?
तपाईँको वाम गठबन्धन फर्काउने, तपाईँको नेकपा एमालेबाटै छुट्टिएको एकीकृत समाजवादीलाई फेरि मिलाउने, फर्काउने भने यिनै त होलान् नि।
ठिक छ। अब यस्तो मैले यस्तो गर्छु, यो चुनावसित जोडेर अब हताश मनस्थितिका साथ आवेग उत्तेजनामा यस्ता केही निर्णय निष्कर्षमा पुगिहाल्न पर्ने, सकियो के अरे समाप्तै भयो के अरे भन्नुपर्ने मैले देख्दिनँ।
हजुर हजुर
एक्लै पनि टक्कर गजबले पुगेको छ, एक्लै 5 दललाई टक्कर मजाले पुगेको छ।
हजुर
त्यसैले एमाले हताश हुनुपर्ने केही पनि छैन। अब जहाँसम्म हो भोलि जाँदै गर्दा, दिशा जाँदै गर्दै यदि मती फिर्यो भने, गठबन्धनमा सामेल भएका साथीहरूको मती फिर्यो भने, उहाँले त उद्घोष गरे हो नि। उहाँहरूले के कुरा उद्घोष गरेको भने गठबन्धनको मिसन के मुलुक बनाउने थियो र? गठबन्धनको मिसन के थियो? जनतालाई सुविधा दिने थियो र? थिएन। गठबन्धनको मिसन एउटै हो, एमालेलाई धुलो चटाउने। धुलो चटाउन सकिएन भन्ने शिक्षा त प्राप्त भयो नि, भयो भएन? धुलो चटाउन यति धेरै मिल्दा पनि सकिएन भन्ने शिक्षा त नम्बर 1 प्राप्त भएको छ। त्यसैले त्यो मतीबाट मुक्त भएर सुध्रेर अन्ततगत्ता यो लडाइँले नोक्सान कसलाई गर्छ, सगोत्रीहरूको लडाइँले कसलाई नोक्सान गर्छ भन्ने विषयमा उहाँहरूले पुनर्विचार गर्न सक्ने ठाउँमा पुग्नुभयो भने अगाडि बढ्दै गर्दा, यात्रा अगाडि जाँदै गर्दा हिजो मिल्न नसके हो र हिजो यिनीहरू कहिल्यै मिल्दैनन् भन्ने शक्ति मिलेको छ भनेपछि भोलि पनि मिल्न नसक्ने कुरा हुँदैन।
हजुर।
तर अहिले भर्खर अस्तिको लोकल इलेक्सनलाई हेरेर ल ल ल ल ल भन्ने खालको परिस्थिति बनेर जान्छ भन्ने मलाई लाग्दैन।
यसको तात्पर्य नेकपा एमाले आगामी सङ्घीय र प्रदेशको निर्वाचनमा बलियो प्रतिपक्षको भूमिकाका लागि चुनावमा जाँदैछ भन्ने हो त?
किनभने हामी त सरकारै बनाउने दावाका साथ जान्छौँ नि, प्रतिपक्षीको निम्ति होइन, सरकार गठनको निम्ति।
हजुर।
सरकार गठनको निम्ति अरू कोही भन्दा नेकपा एमाले अगाडि बढाएको प्रधानमन्त्री नै यो मुलुकको भिजन भएको प्रधानमन्त्री, सक्षम प्रधानमन्त्री भन्ने उद्घोषका साथ सरकार गठनको म्यान्डेट माग्न जान्छौँ नि जनता कहाँ।
गठबन्धन यसै गरी कसिलो भइराख्यो भने त त्यो म्यान्डेट त तपाईँले भने जस्तो विचारको लडाइँ अब हुनेवाला देखिएन निर्वाचनमा। आचार विचारसँगै मिसिएर त एउटा ठुलो त बन्नेवाला नै छ र अहिलेको त्यो सङ्केत हेर्दाखेरि बिहानीले अलिअलि सङ्केत गरिसकेका छ। यसले गर्दाखेरि पनि वाम गठबन्धनलाई फेरि बिउताउनु पर्ने वा वाम घटकहरू एक ठाउँमा आउनुपर्ने भन्ने चिजहरू जहाँ उठिरहेछ, यो चिजलाई एमाले सम्बोधन गर्नुपर्छ कि पर्दैन?
अनि हामीले चुनावसित जोडिएर समीक्षा गर्न बाँकी नै छ, होइन?
हजुर
पार्टीले आन्तरिक हिसाबले समीक्षा गर्न बाँकी नै छ, नम्बर 1 कुरा।
हजुर।
नम्बर 2 कुरा, गठबन्धनमा सामेल भएका साथीहरूको मिसनको धोको पुरा भयो कि भएन, होइन?
हजुर।
उहाँहरूको जे मिसन थियो त्यो मिसनको धोको पुरा भयो कि भएन? धोको पुरा भएको भएदेखि एक ढङ्गले छलफल हुन्छ, नत्र हिजो पनि मैले स्मरण गराउन चाहन्छु, आफूलाई सर्दो परेन भने बालकोट तेर्स्याइदिने,
हजुर।
देउवालाई झडक्क तर्साइदिने, बालकोटतिर देखाइदिने, केपी ओलीको फोटो झलक्क पारिदिने, अनि त्यसपछि बालुवाटार थर्काउने र आफ्नो स्वार्थ सिद्धि गर्ने। हिजो खेती पनि त्यही हो।
हजुर।
आज अलिअलि जे जे सुन्नु भएको छ, अलिअलि बाहिर जे जे सुन्नु भएको छ छराक छुरुक शीर्ष नेताहरूको कुरा, त्यो भनेको आफ्नो दुनो सोझ्याउनको निम्ति हो।
हजुर। हजुर।
पवित्र भावनाका साथ वामपन्थीहरू मिल्न पर्यो भन्ने मनसायले आएकै होइन।
हजुर।
त्यसैले उहाँहरूको मिसनको धोको पुगेकै छैन, उहाँहरूको मिसनको धोको पुगेको छैन। त्यसैले सोझो मनबाट होइन, आफ्नो स्वार्थ सिद्धिको निम्ति, आफ्नो दुनो सोझ्याउनको निम्ति फेरि बालुवाटारमा भुइँचालो जाने गरी अनि कहीँ छ्यारक्क के कहीँ छ्यारक्क के गरेर कङ्ग्रेस तर्साउने, गठबन्धनलाई कसिलो बनाउने, एमालेलाई कमजोर बनाउने नियतिका साथै यी विषयहरू उठाइएको छ।
तब
पवित्र भावनाका साथले आउँछ भने त एमाले ढोका बन्द गरेको छ र। पवित्र भावनाका साथले मुलुक बनाउने मनसायले, जनतालाई सुविधा दिने मनसायले साँच्चै आइडियोलोजी मिल्नेहरू एक ठाउँमा हुनपर्छ भन्ने ढङ्गले आउँदा एमाले कहिल्यै ढोका लगाएको छ र? लगाएको छैन नि त। हिजो दुर्घटना भयो, कहिलेकाहीँ हुन्छ नि दुर्घटना, त्यो दुर्घटना एउटा शिक्षा पनि त हुनसक्छ नि।
हजुर।
त्यसैले एमालेसित यो विषयमा धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। जे मिसनको निम्ति गठबन्धनमा सामेल भएका साथीहरू हो, उहाँहरूको पवित्र भाव के हो? मिसनबाट अब त यो एकदम गलत मिसन रहेछ भन्ने खालको उहाँहरूलाई त्यो खालको महसुस फिलिङ्स हुन पर्यो नि त।
एमाले भित्रकै पनि केही मान्छेहरू पहिलेदेखि नै वाम गठबन्धन रहनुपर्छ, वाम एकता कायम रहनुपर्छ, यो पार्टी फुट्नु हुँदैन, माओवादी एमालेहरू मिलेर बनेको नेकपा रहिरहनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, ती एमालेमै हुनुहुन्छ। उहाँहरूको टोन अहिले के छ भने यो निर्वाचनले एमालेलाई कि सकिन तयार हौ कि अलिअलि सच्याउ भनेर पनि सन्देश दिएको भन्ने टोनबाट उहाँहरूले पनि कुरा गरिराख्नु भएको छ। भनेपछि अलिअलि त यो टोनको पनि अर्थ रहला नि।
होइन, त्यो पनि धेरै अलिकति हताशापूर्ण अभिव्यक्ति हो जस्तो लाग्छ कि। समीक्षा गरेर, आन्तरिक समीक्षा गरेर केही कमजोरी भएको भए त्यसलाई सच्याएर जानको निम्ति गतिशील पार्टी जहिले पनि तयार हुनपर्छ।
हजुर।
तर लोकल इलेक्सनलाई हेरेर अनि कमजोरी नै भयो भन्ने ठाउँमा जानुपर्ने परिस्थिति होइन। हामी कस्तो परिस्थितिमा कस्तो गठबन्धनसित प्रतिस्पर्धा गरेका थियौँ भन्ने कुरा हो नि। यस्तो गठबन्धनसित त्यो ढङ्गले प्रतिस्पर्धा गर्दा पनि हामीले त राम्रै गरेको छ त भन्ने हो के। त्यसै जे हो त मूल्याङ्कन गर्ने, मूल्याङ्कन गर्दा समीक्षा गर्दा जे हो त्यही वस्तुनिष्ठ गर्ने, भोलिको यात्रा के भन्ने त्यसपछि तय गर्ने हो कि। समीक्षा गर्दै नगर्ने होइन, अनि त्यसपछि एकै आत्तिएर भोलिको यात्राको छलफल गर्ने हुन्छ र पहिले आफूभित्रको समीक्षा, आन्तरिक समीक्षा राम्रो ढङ्गले गर्ने, निष्कर्ष निकाल्ने, अनि भोलिको गन्तव्य तय गर्ने हो नि, दिशा तय गर्ने हो नि।
हजुर। यो निर्वाचनको यो परिणामसम्म आइपुग्दाखेरि हामीले उम्मेदवार छनौट गर्दाखेरि पनि कहीँ कतै चुक भएको समीक्षा तपाईँहरूले गर्नुभएको छ कि छैन?
होइन, उम्मेदवारहरूमा त स्वभावैले त्यस्तो केही न केही रहन्छ होइन।
हजुर।
कतिपय तल लोकल अन्तर्विरोधहरू हुन्छन्, त्यसलाई हेक्का नराखिया हुन्छ।
हजुर।
कतिपय के हुन्छ भने एकपटकको प्रिय मान्छे सधैँ प्रिय हुँदैन, त्यहाँ हेक्का नपुगेका हुनसक्छ कि।
हजुर।
एकपटक निकै पपुलर थियो भनेपछि त्यो मान्छे सधैँ पपुलर हुन्छ भन्ने कुरा हुँदैन। मान्छे पदमा हुँदा र नहुँदा फरक हुन्छ। हेर्नु, नहुँदा के हुन्छ, म भए गर्थेँ भनिदिए हुन्छ, भएपछि सबै अपेक्षा पुरा हुँदैन।
हजुर। हजुर।
अनि त्यसपछि काहीँ न काहीँ यसले त भनेको थियो गर। त्यसैले एकपटकको पपुलर सधैँ पपुलर हुन्छ भन्ने हुँदैन। हामीले त्यो ढङ्गले विश्लेषण गरे भए कहीँ हामी त्यो कारणले ठक्कर खाइयो होला।
हजुर।
अनि दोस्रो कुरा भनेको एकदम अच्छा देखिएका साथीहरू पनि तल धेरै के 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 कुरासित जोडिएका अन्तर्विरोधहरू हुन्छन्, त्यसले पनि काम गरे होला होइन।
हजुर।
त्यसैले उम्मेदवार छनौट जे गरियो त्यो चाहिँ एवानै गरियो भन्ने मलाई लाग्दैन।
हजुर।
देशभरि हाम्रा कहीँ न कहीँ छनौटसित जोडिएका समस्या पनि होलान् होइन।
हजुर।
छनौटसित हामीले त्यो नियतै गरेर राखेर भन्दा पनि यो त ठिक होला भनेको कुरा कहिलेकाहीँ बेठिक हुन्छ नि त।
हजुर।
त्यो रिजल्ट आइसकेपछि ए हामीले सोचेको कुरा बेठिक रहेछ कि भनेर फर्केर फर्केर त्यो विषयमा पनि हामीले समीक्षा गर्नुपर्छ। उम्मेदवारका कारणले केही समस्या भयो कि, पार्टीभित्रका असहयोगका कारणले कहीँ समस्या भयो कि होइन, हिजोका जनप्रतिनिधिका भूमिका कमजोर भएर कहीँ समस्या भयो कि, त्यो त हेर्न पर्यो नि सबै पाटोलाई।
हजुर।
एउटा मात्रै पाटो हेरेर ठ्याक्क जे आउँछ त्यही कुरो बोलिदिइहाल्ने कुरा लिडरले गर्न हुँदैन।
अहिलेको निर्वाचनमा युवा पुस्ताले जितेको छ, स्वतन्त्रबाट उठेर पनि धेरै युवाहरूले जितेका छन्। नेकपा एमाले पनि एउटा प्रयोग गर्यो, स्वतन्त्र उम्मेदवारका रूपमा मेयर नै उठ्न खोजेकी सुनिता डङ्गोललाई उपमेयर बनाएर जिताएर पनि देखायो र जितेर पनि देखाइदिन्। यसले नेकपा एमाले आगामी निर्वाचनमा युवा पुस्तालाई उम्मेदवारका रूपमा अघि सार्ने सम्भावना बढाएको हो कि होइन?
मैले अहिलेको एकदम यहाँ भन्न मिल्ने अरू आन्तरिक समीक्षा त गरौँला, एउटा हावा युवातिर लग्यो। यो निर्वाचन हेर्दा अलिकति बेसी हावा युवाप्रति देखियो है, बहाव त्यतातिर गएको देखियो।
हजुर। हजुर।
त्यसो भन्नुको मतलब अलिकति परिपक्वता भएका मान्छेले जितेन नि त भन्दा होइन, त्यो जित्नु भएको छ।
हजुर।
मभन्दा उमेरले पाका मान्छेहरू होइन, अग्रजहरूले पनि जित्नु भएको छ, नजितेको होइन।
हजुर।
त्यसैले आम रूपमा एउटै कुरा होइन, तर सेन्टिमेन्ट तुलनामा सेन्टिमेन्ट युवा युवा भन्ने दिशातर्फ बगेको चाहिँ यो निर्वाचनमा एउटा देखिया छ है।
हजुर। हजुर।
दोस्रो मैले के देखेँ भने सबै ठाउँमा लागू भएन, तर तुलनामा हिजो एउटै पदमा बसेकाहरूलाई रिपिट नगर्दा पनि राम्रो हुने हो कि भन्ने पनि देखिया छ।
हजुर।
हिजो भएकाहरू जित्ने सङ्ख्या भनेको थोरै छ कि।
हजुर, हो।
हामीले उम्मेदवार बनाउँदा जति बनायौँ त्यसको रेसियो हुन्छ नि, रेसियोमा थोरैले जित्नुभयो धेरैले हार्नुभयो भनेपछि रिपिट पनि राम्रो रहन्छ कि भन्ने चाहिँ यसले एउटा दिएको छ सन्देश।
हो। हजुर। यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।